तपाईले कहिले न कहिले त सोच्नुभएको होला कि किन येशूको कथा कुमारी जन्म जस्तो अविश्वसनीय कथाबाट सुरु हुन्छ। यसपालि जब सारा संसार क्रिसमस मनाइरहेको छ, तर जब हामी भन्छौँ उहाँको जन्म कुनै पुरुष र स्त्रीद्वारा होइन तर कुमारी जन्मबाट भएको, यो एउटा यस्तो दावा हो जसले शताब्दीौंदेखि शङ्कावादीहरूलाई भ्रमित पारेको छ र विश्वासीहरूलाई प्रेरित गरेको छ। किन परमेश्वरले संसारमा प्रवेश गर्न यस्तो चमत्कारी बाटो रोज्नुभयो र आज तपाईँ र मेरो लागि यसको के महत्त्व छ? यदि मैले तपाईँलाई भने कि येशू जो डुँडमा जन्मिनु भएको थियो त्यो पूर्णतया मानिस र पूर्ण रूपमा परमेश्वर पनि हुनुहुन्छ भने तपाईँले के सोच्नुहुन्छ? धेरै मानिसहरूले यस तथ्यलाई अस्वीकार गर्छन्, तर सत्य यही हो। जब संसारले यसपालि ख्रिस्टको जन्म भनेर नाचगानमा व्यस्त छ, हामीले यो जन्मको दृश्यभन्दा बाहिर गएर उहाँको जन्म पछाडिको गहिरो सत्यलाई बुझ्न महत्त्वपूर्ण छ। येशूको मानिसको चोला लिने केवल एउटा क्रिसमसको कथा होइन, यो सम्पूर्ण मानिस जातिको मुक्तिको आधार हो। यो हाम्रो आशा हो। यदि येशू कुमारीबाट नजन्मिएको भए, यदि उहाँ पूर्णतया परमेश्वर र पूर्ण रूपमा मानिस नभएको भए, हामीले क्रिस्चियनको रूपमा विश्वास गर्ने सबै कुरा झुटो ठहरिने थियो। तर फेरि पनि सोच्नुहोस् न कि यसले फरक के पार्छ त नि? हामीसँग बनिरहनुहोस् र हामी कुमारी जन्मको पछाडिको जीवन परिवर्तन गर्ने कारण र येशू वास्तवमा को हुनुहुन्छ भनेर बुझ्नको लागि र यो किन महत्त्वपूर्ण छ भनेर पत्ता लगाउनेछौँ। यहाँहरू सबैलाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। क्रिसमस अनबक्सिङको आज तेस्रो भिडियोमा आज हामी एउटा महत्त्वपूर्ण प्रश्नलाई अन्वेषण गर्न जाँदैछौँ। किन येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनु पर्यो र यो चमत्कारी योजनामा कुमारी जन्मले कसरी भूमिका खेल्छ? आजको यस छलफलको लागि हाम्रो मुख्य वचन रहनेछ फिलिप्पी 2:6 र 8। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसो भए आउनुहोस् हामी किन येशू कुमारीबाट जन्मनु आवश्यक थियो जो पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ, र किन यो सत्य सुसमाचारको केन्द्रबिन्दु हो भनेर खोल्नेछौँ। आजको यस अध्ययनमा हामीले मुख्य तीनटा कुराहरूलाई हेर्नेछौँ: येशू ख्रीष्टको ईश्वरत्व, येशू ख्रीष्टको मनुष्यत्व र येशू ख्रीष्टलाई किन कुमारी जन्म लिन पर्यो। अब सबभन्दा पहिलो हामी जाँदाखेरि कि येशू ख्रीष्ट कसरी सम्पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हेर्दाखेरि हामीले धेरै कुराहरू यसमा देख्न सक्छौँ। सबैभन्दा पहिला प्रभु येशूले भन्नुहुन्छ, मार्ग म मात्रै हो। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि पर येशू केवल एउटा महान शिक्षक वा अगमवक्ता या फिर राम्रो उपदेश दिन आउनुभएको होइन, उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। अब हामीलाई बाइबलले त सिकाउँछ कि परमेश्वर एउटै हुनुहुन्छ भनेर, जसले सम्पूर्ण थोक सृष्टि गर्नुभयो, र येशू त्यही एक परमेश्वरको शारीरिक प्रकटीकरण हो। येशूले भन्नुभएको छ, म र पिता एक हौँ। उहाँले आफैलाई अरू धेरै मध्ये एक भन्नुभएको होइन, तर परमेश्वरतर्फ जाने एकमात्र मार्ग म हो भन्नुभयो। यूहन्ना 14:6 उहाँले भन्नुहुन्छ, मार्ग, सत्य र जीवन म हुँ। यस संसारमा अरू धार्मिक व्यक्तिहरू उद्धारको मार्ग देखाउन आए, तर येशूले आफैलाई मार्गको रूपमा प्रस्तुत गर्नुभयो। उहाँले हामीलाई उद्धार कसरी पाउन सक्छौँ भनेर सिकाउन आउनुभएको होइन, तर हाम्रा पापहरूका निम्ति मरेर र बौरी उठेर हामीलाई बचाउन आउनुभएको। येशू जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँका चालचलनमा र उहाँको जीवनमा र उहाँको मानिसहरूसँग व्यवहार गर्दाखेरि उहाँले यस्ता गुणहरूलाई देखाउनु भयो जो केवल परमेश्वरमा हुन्छ। किनकि परमेश्वर हुन एकजनाले परमेश्वरका लागि अद्वितीय विशेषताहरू राख्नुपर्छ र येशूले ती विशेषताहरू राख्नुहुन्छ। वचनले भन्दछ, अब्राहम जन्मिनुभन्दा पहिले म छु भनेर उहाँले भन्नुभयो। उहाँ अनन्तकालीन हुनुहुन्छ, उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। उहाँले आँधी तुफानलाई रोक्नुभयो, धेरैलाई खाना खुवाउनु भयो र मरेका मानिसहरूलाई पनि जीवित पार्नुभयो। र उहाँ वचनले भन्दछ कि उहाँले मानिसको मनको कुराहरू पनि बुझ्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। र यति मात्र नभएर उहाँ यस पृथ्वीमा रहँदा मानिसहरूले जब उनलाई आराधना गरे, उहाँले त्यो आराधना पनि स्वीकार गर्नुभयो।
हामी एउटा वचन धेरै वचनहरू पढ्न सक्छौँ, तीमध्ये एउटालाई हामी हेर्नेछौँ। थोमाले यूहन्ना 20:28 भनेका छन्, मेरा प्रभु र मेरो परमेश्वर। र अनि येशूको अझै दैवीय गुणहरूलाई हेर्दाखेरि हामीले देख्न सक्छौँ येशूले पापहरू पनि क्षमा गर्नुभएको छ। येशूले एकपटक पाप क्षमा गर्दाखेरि एक फरिसीहरूले सोधेका थिए, परमेश्वर बाहेक पाप क्षमा गर्न को सक्छ र? तर येशूले पाप क्षमा गर्नुभयो, उहाँको दिव्य अधिकारलाई प्रमाणित गर्दै। हामी मर्कुस 2:5 र 12 देख्न सक्छौँ, उहाँले एउटा पक्षघाती भएको व्यक्तिलाई क्षमा दिनुभएको थियो र त्यसपछि त्यसलाई निको पार्नुभयो, जसले पाप क्षमा गर्नुभएको अधिकारलाई पुष्टि गर्दछ। त्यसै कारण जब हामी येशूको ईश्वरीय स्वभावलाई बुझ्दैछौँ, हामी देख्छौँ किन उहाँले मात्र मानिसलाई बचाउन सक्नुहुन्छ। उहाँले पापरहित जीवन बिताउनुभयो, अनन्तको लागि क्षमा गर्नुभयो, पूर्ण रूपमा परमेश्वरसित मानिसको मेलमिलाप गराउनुभयो। र सुसमाचार यही हो कि यो उपहार विश्वास गर्ने सबैको लागि उपलब्ध छ। हामी यो भन्न सक्दैनौँ कि यो क्रिस्चियनको लागि हो, यो विदेशीको लागि हो। त्यसैले यो क्रिसमस जब सारा संसार मनोरञ्जनमा व्यस्त छ, नाचगान र क्यारलमा व्यस्त छ, तपाईँ सोच्नुहोस्, हामीले वचनबाट हेऱ्यौँ कि येशू परमेश्वर हुनुहुन्छ। यदि येशू परमेश्वर हुनुहुन्छ भने परमेश्वरको जन्मदिन कसरी हुन सक्छ त? अब यस श्रृङ्खलाको अर्को भागमा हामीसँग सामेल हुनुहोस्, किनकि हामी किन अब येशू परमेश्वरको मुक्तिको योजना पुरा गर्नको लागि पूर्ण रूपमा मानिस हुनु पर्यो। येशू पूर्णतया ईश्वरीय हुँदाहुँदै पनि पूर्ण रूपमा मानिस पनि हुनुहुन्थ्यो र यो उहाँको उद्देश्यको लागि आवश्यक थियो। उहाँको मनुष्यत्वले उहाँलाई मानव जातिको लागि सिद्ध प्रतिनिधिको रूपमा सेवा गर्छ। हाम्रो सङ्घर्षहरूलाई उहाँले बुझ्नुभयो, हाम्रा कमजोरीहरूलाई पूर्ण रूपमा बुझ्नुभयो र हाम्रा पापहरूको दण्ड भोग्नुभयो। मानिस बनेर उहाँले हामीले जस्तै जीवनको अनुभव गर्नुभयो। हामीले परीक्षाहरू, प्रलोभनहरू, दुःख र मृत्यु सब हामीले सहछौँ, उहाँले पनि सब थोक सहनुभयो, तर पनि उहाँ पापविहीन रहनुभयो। यसले उहाँलाई परमेश्वर र मानिस बीचको सिद्ध मध्यस्थ र हाम्रा पापहरू हटाउनको लागि एकमात्र योग्य बलिदान हो भनेर सुनिश्चित गर्दछ। उहाँको पूर्ण मनुष्यत्वले मुक्ति र अनन्त जीवनको आशा प्रदान गर्दा उहाँले हामीसँग साँच्चै हाम्रो दुःखहरूलाई बुझ्न र हामीलाई सहानुभूति राख्न सक्षम हुनुहुन्छ भन्ने सुनिश्चित गर्दछ। अब यस कुरालाई कि किन प्रभु येशू मानिस नै किन बन्नु पर्यो त नि, किन परमेश्वरको अवतार लिएर किन आउनु भएन त भन्दाखेरि हामीले यस कुरालाई बुझ्दाखेरि तपाईँले कुनै चरालाई प्रेम गर्नुहुन्छ भने, कुनै जनावरहरूलाई प्रेम गर्नुहुन्छ भने, तपाईँ मानिसको रूपमा उस कहाँ जानुभयो भने तपाईँबाट त्यो डराएर भाग्छ, तपाईँबाट बच्न खोज्छ। तर तपाईँले साँच्चै नै उसलाई प्रेम गर्नुहुन्छ भने तपाईँ त्यही जनावरको रूप, यानि तपाईँ चरासँग कुराकानी गर्नु छ भने तपाईँ चरा बनेर जानुभयो भने मात्र त्यसले तपाईँलाई स्वीकार गर्छ। यही कारण हो कि प्रभु येशू परमेश्वर भएर पनि मानिसको रूप धारण गर्नुभयो, ताकि हामी सँगै रहेर हाम्रो दुःखहरूलाई बुझेर पापविहीन भएर हाम्रो लागि पापको लागि हाम्रो पापको दण्ड आफूमाथि उठाएर उहाँ हाम्रो पापको लागि मर्न सक्नुभएको होस्। रोमी 5:18-19 भन्दछ, यसैले एउटा मानिसको पापले सबै मानिसहरूमाथि मृत्युदण्ड ल्यायो, तर त्यस्तै प्रकारले ख्रिस्टले एउटा असल काम गर्नुभयो, जुन कामले सबै मानिसहरूलाई धार्मिक बनाउँछ र अनन्त जीवन ल्याउँछ। एकजना मानिसको अनाज्ञाकारिताले धेरै मानिसहरू पापी भए। पहिलो आदम या पहिलो मानिस जब पापमा गिर्यो, उसले संसारमा पाप लिएर आयो र साथसाथै मृत्यु, दुःख, शोक, विच्छेद सब लिएर आयो र परमेश्वरबाट पनि त्यो अलगाव लिएर आयो, जसको लागि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थिएन। र अनि त्यही लैलैमा संसार गइ नै रहेको थियो, परमेश्वरबाट अलग। तर परमेश्वरको प्रेम यही प्रकट हुन्छ कि येशू त्यो अन्तिम आदम, येशूले अन्तिम आदम किन भनेको छ? किनकि अब यसपछि कोही पनि स्त्रीको सन्तानबाट आउने छैन वा बिना पुरुष र स्त्रीको आउने छैन, किनकि पहिलो आदम पनि बिना पुरुष स्त्रीको आएको हो र अन्तिम आदम पनि बिना स्त्री र पुरुषको आएको हो। त्यसै कारण येशूलाई अन्तिम आदम भनिएको छ। र यही अन्तिम आदमले पापको श्रापलाई हटाउन र मुक्ति ल्याउन आउनुभयो, जबकि पहिलो आदमले मानिस जातिलाई पापमा लिएर गयो। अन्तिम आदम येशूको आज्ञाकारिताले सम्पूर्ण मानिस जातिलाई उद्धारमा लिएर जान्छ। प्रभु येशूले मानिसको चोला लिएर सम्पूर्ण मानिस जातिको प्रतिनिधि गरिरहनु भएको छ। यस कुरालाई अझै बुझ्नको लागि यसरी सोच्नुहोस्, तपाईमाथि कुनै कानुनी मुद्दा लागेको छ र तपाईँको प्रतिनिधि गर्नको लागि तपाईँको ठाउँमा उभिने कोही पनि छैन। अब सजाय तपाईँले नै भोग्नुपर्ने हो। तर यही येशूले हामीलाई परमेश्वरको सामु प्रतिनिधित्व गर्नुभयो। जब हामी पापी थियौँ र हाम्रो सजाय भोग्नको लागि हामी सक्षम थिएनौँ, तर परमेश्वरको प्रेम यति ठुलो भयो कि उहाँले हामीलाई हाम्रो ठाउँमा त्यस कटघरामा उभिएर कानुनी मुद्दा आफैमाथि लिनुभयो। अब यसमा तपाईँले भन्न सक्नुहुन्छ कि अरू कसैले पनि त लिन सक्थ्यो। अरू कसैले पनि लिन सक्दैन। सम्पूर्ण मानिस जाति पापी छ र एउटा पापीले अर्को पापीको दोष उठाउन सक्दैन। त्यसको लागि एउटा बिना पाप, पापविहीन मान्छे चाहिन्छ र त्यही हो येशूले हामीलाई प्रतिनिधित्व गर्नुभएको। उहाँ हाम्रो सजाय उठाउनको लागि उहाँलाई पापविहीन हुनुपर्थ्यो र पूर्ण मानिसको रूपमा उहाँ पापविहीन हुनुभयो र मानिस नभएको भए उहाँले त्यो पापको प्रतिनिधित्व पनि गर्न सक्नुहुन्थेन। हामीमध्ये एक बनेर मात्र उहाँले कानुनी रूपमा हाम्रो ठाउँ लिन सक्नुहुन्थ्यो, हाम्रा पापहरूको दण्ड भोग्न सक्नुहुन्थ्यो र उहाँको मनुष्यत्वले उहाँलाई हाम्रो तर्फबाट न्यायको आवश्यकताहरू पुरा गर्न सम्भव बनायो। हाम्रो विकल्पको रूपमा उहाँ उभिनुभयो। हाम्रो मनुष्यत्वमा साझेदारी नगरी उहाँले एउटा पवित्र परमेश्वर र पापी मानिस जातिको बीचको त्यस खाडललाई पुरा गर्न सक्नुहुन्थेन। त्यसै कारण हामी मध्ये एक भएर उहाँले परमेश्वरको स्तरलाई पूर्ण रूपमा पुरा गर्नुभयो र हाम्रो उद्धार सम्भव बनाउनु भयो। प्रिय श्रोताहरू, यहाँ हाम्रो लागि कति ठुलो आशा छ। हामी यस संसारमा हामी भन्ने गर्छौँ हाम्रो दुःख बुझ्ने कोही छैन, हामी केवल तिम्रो दुःख तिमी आफै बोक्ने हो, तिम्रो आमा बुवाले पनि बोक्दैन, हामी यस्तो धेरै कुरा गर्छौँ। तर वचनले भन्दछ हिब्रू 2:17 र 18 यसै कारण येशूले आफूलाई हर तरहले आफ्ना भाइ बहिनीहरू जस्तै बनाउनु आवश्यक थियो ताकि उहाँ परमेश्वरको सेवामा दयालु र विश्वासयोग्य प्रधान पुजारी बन्न सकुन् अनि यस प्रकारले मानिसहरूलाई पापहरू क्षमा दिन सकुन्। अनि अब येशूले ती मानिसहरूलाई सहायता गर्न सक्नुहुन्छ जो परीक्षित छन्। येशू तिनलाई सहायता गर्न समर्थ हुनुहुन्छ किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो। येशूको मानवता केवल एउटा हाम्रो बीचमा उपस्थिति होइन, यो वास्तविक थियो। उहाँले भोक, तिर्खा, पीडा, दुःख सब सहनुभयो। किन? हामीसँग सम्बन्ध राख्न र उहाँले हाम्रो सङ्घर्ष बुझ्नको लागि। येशूले मानवीय अनुभवहरूको पूर्ण दायरा सहनुभयो ताकि उहाँले हाम्रो कमजोरीहरूमा हामीप्रति सहानुभूति देखाउन सक्नुभएको होस्। जब हामी परीक्षाहरूको सामना गर्छौँ, दुःखको सामना गर्छौँ, अरूले हामीलाई हेप्छन्, कराउँछन्, गिल्ला गर्छन्, येशूले त्यो बुझ्नुहुन्छ र हामीसँगै हिँड्नुहुन्छ भनेर हामी ढुक्क हुन सक्छौँ। यस कुरालाई अझै राम्ररी बुझ्नको लागि सोच्नुहोस्, तपाईँ कुनै रोगबाट, कुनै असहनीय रोगबाट तपाईँ गुज्रिरहनु भएको छ र तपाईँ डाक्टर कहाँ चेकअपको लागि जानुहुन्छ। अब त्यस डाक्टरले तपाईँको रोगलाई नबुझेको भए उसले तपाईँलाई सहानुभूति कसरी दिने? तर यदि त्यो डाक्टरले पनि तपाईँको दुःख, तपाईँको त्यस बिरामीबाट ऊ पनि भएर गुज्रेको छ भने उसले तपाईँलाई केवल दबाई मात्र दिँदैन, तर त्यसले तपाईँलाई सहानुभूति पनि दिन्छ र सहानुभूतिको साथ तपाईँसँग व्यवहार गर्छ, किनकि तपाईँको पीडा उसले बुझेको छ। हाम्रो येशू पूर्ण मानिस हुनुहुन्थ्यो र त्यसरी नै उहाँले हाम्रो सब थोक बुझ्नुहुन्छ। यसमा हाम्रो लागि कति ठुलो आशा छ। र अनि पहिलो पत्रुस 3:18 भन्दछ हामीलाई, तिमीहरूको निम्ति ख्रीष्टले सधैँको निम्ति जीवन बलिदान दिनुभयो। उहाँ दोषी हुनुहुन्न थियो, तर उहाँ तिनीहरूको निम्ति मर्नुभयो जो दोषी थिए। तिमीहरू सबैलाई परमेश्वर कहाँ ल्याउनु उहाँले यसो गर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, तर उहाँलाई आत्मामा जीवित तुल्याइयो। हाम्रो ठाउँमा मर्नको लागि येशू मानिस नै हुनुपर्थ्यो। मानिस नभई उहाँले हाम्रा पापहरूको दण्ड सहन सक्नुहुन्थेन। वचनले भन्दछ, हामीले बितेका दिनमा पनि हेरेका थियौँ, पापको दण्ड मृत्यु हो र पूर्ण मानिसको रूपमा येशूले त्यस दण्डलाई आफैमाथि उठाउनुभयो। मानिसको पापको लागि केवल एउटा मानिस मर्न सक्छ, तर केवल एउटा पापरहित मानिस जसले कुनै पाप गरेको छैन। अब सायद तपाईँहरूलाई प्रश्न उठेको होला कि येशू पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो भने उहाँमा पनि त पाप आइ त हाल्यो। यही हो एउटा सत्य कुरा हुने, यही एउटा तथ्य आउँछ। येशू, केवल येशू नै त्यो व्यक्ति हो जो एउटा स्त्रीबाट जन्मनु भएको हो, बिना पुरुषको। आउनुहोस्, हामी आजको अध्ययनको तेस्रो भागमा हामी पुगेका छौँ कि येशू किन कुमारी जन्म येशूले लिन पर्यो? येशूको कुमारी जन्म एउटा असाधारण चमत्कार मात्र होइन, यो क्रिस्चियन विश्वासको एउटा प्रमुख आधार हो। यही कुराले ग्यारेन्टी दिन्छ कि येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ। कुमारी जन्म बिना उहाँको ईश्वरीय र मनुष्यत्वको स्वभाव पूर्ण रूपमा एकताबद्ध हुनै सक्दैन र मुक्तिको सम्पूर्ण योजना नै खण्डित भइहाल्छ। कुमारी जन्म किन आवश्यक थियो र यसले येशूलाई परमेश्वर र मानिस दुवैको रूपमा कसरी पुष्टि गर्छ भनेर आउनुहोस् हामी अध्ययन गर्नेछौँ। तर फेरि पनि त्यही प्रश्नलाई हामी हेरौँ कि किन कुमारी जन्म लिने त नि? कुमारी जन्मबाट के हुन्छ त? येशू किन कन्याबाट या कुमारीबाट जन्मनु भएको थियो भन्ने कुरालाई यसको जवाब हामी भविष्यवाणी र उहाँको ईश्वरीय स्वभावमा देख्न सक्छौँ। पहिलो कुरा त हामीले पहिला पनि देखिसकेका छौँ, यशायाह 7:14 लेखिएको छ, यसै कारण प्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, कन्या गर्भवती हुनेछिन् र एउटा छोरा जन्माउनेछिन् र उसलाई इमानुएल भनिनेछ। येशू जन्मनुभन्दा 700 वर्ष पहिला नै यो भविष्यवाणी गरिसकेको थियो कि कन्या गर्भवती हुनेछिन्। जब कन्या भनिएको छ, एउटा स्त्रीबाट जन्मिएको कुरा हो र त्यसमा बिना पुरुषको वीर्य आइकन भएको यो घटना हो। यो एउटा मात्रै र यो पहिलो र अन्तिम चमत्कारी घटना हो। र भनिएको छ उसको नाम इमानुएल राखिनेछ। इमानुएल नामको अर्थ हो परमेश्वर हामीसँग, यानि कि त्यो जन्मिएको त्यो बालक शरीरमा परमेश्वर हुनुहुनेछ भनेर सङ्केत गर्दछ। मानिसको बीचमा हिँड्ने एउटा परमेश्वर। र दोस्रो कुरा कि किन प्रभु येशूलाई कुमारीबाट जन्म लिन पर्यो भन्दाखेरि कुमारी जन्मले येशूको पाप रहिततालाई जोगाउँछ। लुका 1:35 भनिएको छ, पवित्र आत्मा तिमीमा आउनेछ र सर्वोच्चको शक्तिले तिमीलाई ढाक्नेछ, यसकारण जन्मिने पवित्रलाई परमेश्वरको पुत्र भनिनेछ। आज हामी सबैलाई थाहा छ येशूलाई परमेश्वरको पुत्र भनिन्छ। तर यस कुरालाई गहिराईमा बुझ्नको लागि येशू कुमारीबाट नजन्मिएको भए उहाँ तपाईँ र म जस्तै पापी हुनुहुने थियो र पापी भएको कारणले हाम्रो पापको सजाय उठाउने कोही पनि हुन्थेन। त्यसै कारणले बिना पुरुषको उहाँलाई कुमारीबाट जन्मिन पर्यो। यस ईश्वरीय अवधारणाको माध्यमबाट येशू अद्वितीय हुनुहुन्छ, पूर्ण रूपमा परमेश्वर इमानुएल र पूर्ण रूपमा मानिस स्त्रीबाट जन्मिएको। अनि त्यसै कारण मानिस भए तापनि पापरहित। मानिस जातिको विपरीत उहाँले आदमबाट चलिआइरहेको पापलाई आफूमाथि लिनु भएन। त्यसो भए कुमारी जन्म एउटा चमत्कारिक घटनाभन्दा बढी थियो। यो भविष्यवाणीको पूर्ति थियो र जसद्वारा येशू पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुन सक्नुभयो। र येशूको मानिस चोला लिनेमा नै एउटा रहस्य छ कि उहाँ सम्पूर्ण परमेश्वर र सम्पूर्ण मानिस हुनुहुन्छ। यस कुराले उहाँभित्र रहेको दुईटा स्वभावलाई देखाउँछ। उहाँभित्र ईश्वरीय स्वभाव पनि छ र हामी जस्तै मानिसको स्वभाव पनि छ। उहाँभित्र सम्पूर्ण रूपमा परमेश्वर भएको कारणले उहाँसँग अधिकार छ, सामर्थ्य छ र परमेश्वर जस्तो पवित्रता छ। र सम्पूर्ण मानिसको रूपमा उहाँले हाम्रो यस संसारको जुन हामीले दुःख पीडा सब थोक सहन्छौँ त्यो पनि उहाँले बुझ्नुहुन्छ। यस कुरालाई अझै राम्ररी बुझ्नको लागि पहिलो तिमोथी 2:5 हामी पढ्नेछौँ। लेखिएको छ, एउटै परमेश्वर हुनुहुन्छ र परमेश्वर र मानिस जातिको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। अब यसमा हामीले बुझ्नुपर्छ दुईटै स्वभाव, ईश्वरीय स्वभाव र मनुष्य स्वभाव किन आवश्यक छ त? उहाँको ईश्वरीय स्वभावले उहाँको बलिदानको पर्याप्ततालाई सुनिश्चित गर्दछ र उहाँको मनुष्य स्वभावले उहाँको बलिदान मानव पापहरूको लागि मान्य छ भनी सुनिश्चित गर्दछ र सँगै ती स्वभावले तिनीहरूले उहाँलाई परमेश्वर र मानिस बीचको एउटा सिद्ध मध्यस्थ बनाउँछ। अब अन्त्यमा प्रिय श्रोताहरू, हामीले येशूको ईश्वरीय स्वभावलाई देख्यौँ, हामीले येशूको मानवीय स्वभावलाई देख्यौँ र उहाँले किन कुमारी जन्मावलीबाट लिनुभयो भनेर त्यो पनि हामीले देख्यौँ। यही नै हो परमेश्वरको प्रेम। यही कुरामा परमेश्वरको प्रेम प्रकट भएको छ। कुमारी जन्म केवल एउटा परमेश्वरको एउटा सामर्थ्यको प्रकटीकरण होइन, तर यो उहाँको नम्रता र उहाँको प्रेम मानिस जातिमाथि प्रकट भएको हो। आज धेरै मानिसहरूले शङ्का गर्छन्, धेरै मानिसहरूले रिस गर्छन् कि संसारमा यति अन्याय छ, यति दुःख छ, पीडा छ, खै परमेश्वर कहाँ छ परमेश्वर? प्रिय श्रोताहरू, परमेश्वरको प्रेम पहिले नै प्रकट भइसकेको छ।
केवल हामीले त्यो देखेका छैनौँ, हामी अँध्यारोमा छौँ। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जस कसैले उसमाथि विश्वास गरोस् त्यो नाश नहोस् तर अनन्त जीवन पाओस्। येशूको कुमारी जन्मबाट परमेश्वर हाम्रो यस टुटेको संसारमा जन्म लिनुभयो, आउनुभयो। एउटा कुनै दिव्य शक्तिको रूपमा होइन, एउटा कुनै ठुलो देवता बनेर होइन, तर हामी जस्तै मानिस बनेर आउनुभयो। फिलिप्पी 2:7 भन्दछ, तर उहाँले आफैलाई रित्याउनु भयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो। कुमारी जन्मले हामीलाई देखाउँछ कि मुक्तिको परमेश्वरको योजना शक्तिको बारेमा मात्र होइन, यो प्रेम, अनुग्रह र नम्रताको बारेमा थियो। र साँच्चै नै जब हामी येशूको कुमारी जन्मको कुरालाई हेर्छौँ, यसले परमेश्वरले हाम्रो लागि मुक्तिको लागि गर्नुभएको कामको लागि हाम्रो प्रशंसा अझै गहिरो हुन्छ। तर फेरि पनि प्रश्न रहि नै रहन्छ कि किन यो मैले किन सिक्ने त नि, मैले यो किन सुन्ने, मेरो लागि यसमा के छ त? हामीले येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुको आवश्यकता र कुमारी जन्मको महत्त्वलाई हामीले हेरिसक्यौँ। प्रश्न फेरि पनि बनि नै रहेको छ, आज हाम्रो लागि यसको के अर्थ छ त? यो गहिरो सत्यले हाम्रो जीवनलाई कसरी असर गर्छ, खास गरी जब यो संसारले क्रिसमस मनाइरहेको छ? हामी बुझौँ, येशू एउटा सिद्ध मुक्तिदाता हुनुहुन्छ र मुक्तिदाताबाट हामीलाई त्यो मुक्तिको आश्वासन छ। हामीले देख्यौँ कि येशू एउटा सिद्ध मध्यस्थ हुनुहुन्छ, किनकि हामी जब परमेश्वरबाट अलग भएका थियौँ पापको कारणले, परमेश्वर कहाँ जानको लागि हामीले धेरै कुरा गर्नु परेको थियो। हामी पाप र अनि अन्धकारले छोपिएको संसारमा दुःखमा थियौँ, तर येशूको माध्यमबाट उहाँ पूर्ण रूपमा परमेश्वर भएको कारणले उहाँको त्यो बलिदान सबैको लागि पर्याप्त छ र उहाँ सम्पूर्ण रूपमा मानिस भएको कारणले हाम्रो ठाउँमा उहाँले हाम्रो सजायलाई आफैमाथि लिनुभयो। हिब्रू 7:25 भन्दछ, यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् उनीहरूलाई पूर्ण रूपले बचाउन उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। यसले मेरो लागि के राखेको छ त? हामी हाम्रो मुक्तिको लागि ख्रीष्टको काममा पूर्ण भरोसा गर्न सक्छौँ। उहाँको मनुष्यत्वले हामीलाई आश्वासन दिन्छ कि उहाँले हाम्रा सङ्घर्षहरूलाई बुझ्नुहुन्छ र हाम्रा कमजोरीहरूप्रति सहानुभूति राख्नुहुन्छ। यस सत्यले हामीलाई आशा दिन्छ, केवल यहाँको लागि होइन तर अनन्तकालको लागि। अनि अर्को कुरा यसमा मेरो लागि के छ भन्दाखेरि परमेश्वरको नजिक पुग्ने अब हामीलाई विश्वास हुन्छ। येशूले परमेश्वर कहाँ पुग्ने हाम्रो लागि बाटो तयार गर्नुभयो। पुरानो नियममा परमेश्वरको पवित्रता यस्तो देखिन्थ्यो कि मानिसले त्यसलाई पाउनै सकेको रहेको थिएन, तर येशू मार्फत अब हामी निर्धक्क भएर परमेश्वरको सिंहासन कहाँ हामी जान सक्छौँ र उहाँको नम्रतामा हामी साझेदारी हुन सक्छौँ। हिब्रू 4:16 हामीलाई भन्दछ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। अब हामी यस्तो परमेश्वर कहाँ आउँदैछौँ जसले हाम्रो दुःख, हाम्रो कमजोरी उहाँले सब थोक बुझ्नुहुन्छ। येशूले भोक, तिर्खा, धोखा, दुःख पनि सहनुभयो र उहाँलाई थाहा छ कि मानिस बन्नुको अर्थ के हो भनेर, मानिसले के के कुरा भोग्नुपर्छ भनेर उहाँलाई थाहा छ र यस कुराले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई अझै गहिरो बनाउँछ। यस कारण होइन कि येशूले हाम्रो दुःख सहनु भएको छ त उहाँलाई थाहा छ, होइन, तर एकजनाले बुझ्नु भएको छ र त्यसमाथि जय पाउनु भएको छ भन्ने कुरामा हामी निर्धक्क हुन सक्छौँ। यस कुरालाई यसरी सोच्नुहोस् न, तपाईँको एउटा प्रिय मित्र छ, तपाईँले उसलाई आफ्नो कुराहरू पोख्न चाहनुहुन्छ, आफ्नो दुःखहरू व्यक्त गर्न चाहनुहुन्छ। उसले तपाईँलाई जतिसुकै आश्वासन दिए पनि, तपाईँलाई अँ त नि, ओ त नि, हो त नि भनेर जतिसुकै भने पनि, यदि उसले तपाईँको परिस्थितिलाई बुझेकै छैन भने उसको सहानुभूति तपाईँको लागि केही पनि हुँदैन। तर तपाईँसँग यस्तो मित्र हुन्छ भने जसले तपाईँको परिस्थिति, तपाईँको अनुभव उसले पनि भोगेको छ भने उसले तपाईँको कुरालाई राम्ररी बुझ्छ। येशू हाम्रो लागि त्यही नै हो। उहाँले हाम्रो प्रार्थना, हाम्रो बोझहरू, हाम्रो दुःख र हाम्रो पीडाहरू राम्ररी बुझ्नुहुन्छ र उहाँले हामीलाई त्यो स्वर्गीय आश्वासन पनि दिनुहुन्छ। त हाम्रो लागि अब अन्त्यमा आउनुहोस्, हामी यसलाई विचार गरौँ। जब संसारले क्रिसमस मनाइरहेको छ, हामी यस रमाइलो, यस नाचगान, यो क्यारलभन्दा बढी येशूको जन्म साँच्चै नै किन मेरो लागि महत्त्व राख्दो रहेछ त भन्ने कुरामा हामी विचार गरौँ। जब हामी यस कुराहरूलाई, यस सत्यलाई हामी विचार गर्छौँ र बुझ्छौँ, हाम्रो प्रार्थना, हाम्रो आराधना, हाम्रो सेवा यस सत्यप्रति कति धेरै बदलिन्छ। त आउनुहोस्, यस क्रिसमस हामी परमेश्वर किन मानिस बनेर डुँडमा जन्म लिनुभयो भन्ने कुरालाई हामी गहिरिएर विचार गरौँ। त म अन्त्यमा तपाईँलाई सोध्न चाहन्छु, साँच्चै नै के तपाईँले येशूलाई सम्पूर्ण रूपमा परमेश्वर र सम्पूर्ण रूपमा मानिस भएर तपाईँको मुक्तिदाताको रूपमा आउनुभएको छ भनेर विश्वास गर्नुहुन्छ? के येशूको कुमारी जन्म, उहाँको पापरहित जीवन र उहाँको मृत्यु जसले सम्पूर्ण मानिस जातिको लागि मर्नुभयो, के त्यस कुरामा र त्यस उपहारलाई तपाईँ स्वीकार गर्नुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ हामीमा हराएका मानिस जातिका लागि प्रभु, म पापीको लागि प्रभु, तपाईँ स्वर्गको सिंहासन छोडेर मानिसको चोला लिएर मेरो उद्धारको लागि आउनुभयो प्रभु। जब मेरो पापको दण्ड सहने अरू कोही पनि थिएन, तपाईँ मेरो पापको दण्ड आफैमाथि लिएर आफ्नो न्याय तपाईँले सहनुभयो र आज अब मेरो लागि उद्धारको बाटो खोल्नु भएको छ प्रभु। धन्यवाद प्रभु, येशूमा विश्वासद्वारा तपाईँले अनन्तको लागि बाटो खोल्नु भएको छ प्रभु। म तपाईँको पुत्र प्रभु येशूमा विश्वास गर्दछु, सहायता गर्नुहोस् प्रभुजी। हृदयलाई अझै खोल्नुहोस् प्रभु तपाईँको वचन बुझ्नको लागि। यो आवाज सुन्ने प्रत्येकलाई हे पिता म तपाईँकै हातमा सुम्पिँदछु। यदि कसैले प्रभुलाई जीवन अझै पनि दिएका छैनन् भने यस सत्यद्वारा उनको जीवनमा तपाईँ काम गर्नुहोस्। सबै कुराहरू तपाईँकै नियन्त्रणमा छ प्रभु, हामी ढुक्क छौँ। धन्यवाद साथ प्रार्थनालाई एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई येशू ख्रीष्टको नाममा जय मसीह।